7-11को त मेरो 200 परिवारमा कति आउँछ भोलि हेरिहाल्नुहुन्छ। अरू हरेक पल्टनले आफ्नोलाई बोलाउनु होला।
सपाको 2 दिन।
511 जिआरको हिजो आउनु भएको थिएन भनिदिनु भयो। आज 511 जिआरको कोही हुनुहुन्छ? 511 जिआरको गुड। ल सर, विकास सर हुनुहुन्छ खेलाडी मान्छे। 11 होइन।
उहाँहरूले अब यहाँको सबै सिचुएसन म ब्रिफिङ गरिदिन्छु होइन, सबै समस्याहरू ब्रिफिङ गरिदिन्छु र बेला बेला म पनि आउँछु।
हजुर
तर कन्टिन्यू चाहिँ म अलिकति समय दिन नसके पनि सबै उसमा म नभए पनि कन्टिन्यू यहाँ रेगुलर बस्नु नपाए पनि तर चाहिँ म आइरहन्छु।
अब त्यसलाई त बढी कुरो त्यो छेडखानी गर्ने कुरो भएन। मलाई जहाँसम्म लाग्छ अलिकति यो मुहानलाई अलिक माथि सारेर यता माथिबाट चाहिँ त्यो जाली माथि के अरे टेकाएर चाहिँ उँधो लानुपर्छ कि भन्ने छ।
भयो।
यसलाई क्षमता वृद्धि गर्नुपर्छ।
ए
हामीले डाइनामाको क्षमता वृद्धि गऱ्यौँ भने पानी त यत्रो पानीले अब चलि नै हाल्छ होइन, त्यसलाई ऊ भइहाल्छ। तर हामीले चाहिँ किन त्यो सानो मात्रै बनाएको भने त्यो 3 किलोवाटले सबै चाहिँ भ्याउँदैन होइन।
हजुर,
तलको फाउन्टेनलाई पनि 3 किलोवाटले भ्याउँदैन, त्यो 3 किलोवाटभन्दा ठुलो छ त्यो फाउन्टेन, त्यो चाहिँ धेरै ठुलो पावरको हो क्या, त्यसलाई चाहिँ अर्कै पावर चाहिन्छ।
ए त्यस्तो है। ओहो।
त्यो भएकोले गर्दाखेरि अब यसबाट हामीले जब त्यो गर्छौँ, क्षमता वृद्धि गरेर त्यो डाइनामाको क्षमता वृद्धि गरेर जुन यो उ गऱ्यो भने त यही पाइपले पनि हुनसक्छ।
भारतीय भूतपूर्व सैनिक सङ्गठन केन्द्रीय कार्य समितिलाई समेत आह्वान गरेर उहाँले चाहिँ हर जति पनि इकाइ कार्य समितिहरू छ नि, जति पनि इकाइ कार्य समितिहरू छ, त्यो केन्द्रीय कार्य समितिको सचिवले अथवा अध्यक्ष उपाध्यक्षले उहाँहरूले आह्वान गरेर जति पनि छ यो हाम्रो भारतीय भूतपूर्व सैनिक सङ्गठन त्यो सबै चाहिँ यहाँ चाहिँ आउनु पर्यो।
यो बगर।
नमस्कार दर्शक महानुभाव, MTV online TV YouTube channel हेरिरहनुभएका सम्पूर्णलाई हार्दिक स्वागत गर्दै आज यो अत्यन्त सर्दो हाइड्रो पावरको बारेमा जानकार हाम्रो यो यसको उहाँकै संयोजनमा भएको थियो। तर्क दाजु हुनुहुन्छ यतिखेर मसँग। तर्क दाइ नमस्कार। दाजु यो हेर्नु बिजोग भयो
नमस्कार नमस्कार। अनि यो बिजोग भयो होइन, बनाएको बिजोग बनाएको क्या, कसरी यो त पानीले बाढीले अब के गर्ने, हामीभन्दा ठुलै हो यो।
कसरी? पानीले है।
त्यही त।
भनेपछि अब जुन चाहिँ यो हाइड्रो पावरको चाहिँ जुन यसलाई फेरि मर्मत गर्ने भनेर चाहिँ इन्डियन आर्मीलाई जिम्मेवारी तपाईँको कमान्डमा।
भूपू आर्मीहरूलाई चाहिँ हजुर उहाँहरूलाई कमान्डमा भन्दा पनि उहाँहरूले अब यहाँको सबै सिचुएसन म ब्रिफिङ गरिदिन्छु होइन, सबै समस्याहरू ब्रिफिङ गरिदिन्छु र बेला बेला म पनि आउँछु।
हजुर,
तर कन्टिन्यू चाहिँ म अलिकति समय दिन नसके पनि सबै उसमा म नभए पनि कन्टिन्यू यहाँ रेगुलर बस्नु नपाए पनि तर चाहिँ म आइरहन्छु समस्या।
अब कसरी बन्छ तर्क दाइ यहाँ?
यसलाई चाहिँ खासमा पहिले हामीले अलिकति हतारको उसमा हामीले बनाएको थियौँ र अहिलेको अब फेरि बनाउँदाखेरि चाहिँ त्यो पनि हामीहरू हतारले बनाउनु पर्ने हो कि अलिकति सहज तरिकाले बनाउने हो कि भन्ने सोचमा छौँ क्या।
हजुर,
अब त्यसरी नै बनायो भने फेरि पनि यसरी लैजाला। अब ठाउँ फेरि परेको छ, फेरि त्यस्तै खालको परेको छ क्या। अब यहाँ निशाने खोला छ, यतातिरको सर्दु खर्दुको भयो है, यो मुहानको एरिया भयो। जति नै जेसुकै गर्दा पनि यहाँ चाहिँ यो पानीको प्रेसरले गर्दाखेरि अलिकति समस्या चाहिँ ल्याएको छ यो जुन इन्टेकको लागि। र त्यो भएकोले गर्दाखेरि यहाँ अब जुन भोलि 10-11 बजेतिर फेरि हाम्रो भुपू, भारतीय भुपू सैनिक योहरू चाहिँ उहाँहरू आउनुहुन्छ र उहाँहरूसँग यहाँ स्थलगत यसो उ गरेर अवलोकन गरेर अनि तलको यो अवस्था सबै उहाँहरूलाई जानकारी गराएर अनि उहाँहरूले पनि अब काम सुरु गर्ने भएको छ।
इन्टेक चाहिँ कहाँ बन्छ दाइ अब?
अब हामीले चाहिँ यो अलिकति माथि नै सार्नुपर्छ होला, यो अलिकति हजुर यो ठुलो ढुङ्गादेखि यता त्यो जुन पहिलेको पनि ब्यास लाइन छ त्यो ब्यास राम्रो छ।
त्यो ढुङ्गाभन्दा माथि?
यदि ठिक छ भने त्यसको उसमा बनाउने, यदि छैन भने हामीले अलिकति तलको रक ब्यास चाहिँ राम्रो हेर्नुपर्ने छ, किनकि रक ब्यास राम्रो हेरेन भने माथिबाट बनायो भने त्यो फेरि बगाइहाल्छ क्या। त्यो भएकोले गर्दाखेरि ब्यास लाइन चाहिँ अलिकति राम्रो हेरेर बनाउनु पर्ने छ। र आज यसो
अहिले चाहिँ यहाँ के गर्दै हुनुहुन्छ दाइ?
यहाँ चाहिँ यो बाढी उसको लागि नियन्त्रणको लागि हो। त्यहाँबाट चाहिँ अलिकति यता बाढी पस्छ, ऊ हुन्छ, समस्या हुन्छ। यतातिर बगायो भने फेरि माथितिरको ट्याङ्कीलाई समस्या आउँछ भनेर त्यो चाहिँ तारजाली लाएर त्यो नियन्त्रण, हजुर, त्यो नियन्त्रण गरेको।
ए अहिले लाएर आउनुभयो। हजुर।
हजुर,
अब भनेपछि दाइ यो हाम्रो सर्दु हाइड्रो पावरको क्षमता कति हो? 3 किलोवाट होइन?
3 किलोवाटको।
त्यति चाहिँ अब अस्तिको साल पनि चलेन, अब यो वर्ष चाहिँ चलाउने योजना हो,
हजुर, यो वर्ष चाहिँ अब यो भनौँ न अलिकति सहज तरिकाले बनाएर चलाउने भन्ने हाम्रो मेयर साहबको पनि त्यो हुन्छ। र अस्ति पनि मैले उहाँलाई के गर्ने भनेर सोध्दै गर्दाखेरि उहाँको पनि अब मलाई सायद भन्नुहुन्थ्यो होला, तर म धेरै बिजी भएको समस्यामा परेकोले गर्दाखेरि उहाँले बुझेर नै मलाई त्यति दबाब दिनु भएन। त्यो भएकोले गर्दाखेरि अहिले उहाँले चाहिँ अब भारतीय भूपू सैनिक ज्यूहरूलाई चाहिँ उहाँहरूले जिम्मेदारी दिनुभएको छ।
आह्वान गर्नुभयो।
अनि उहाँहरूले पनि अब यो यसमा चाहिँ उहाँहरूको सहमति भएको जस्तो लागेर आज यहाँ आउनुभएको रहेछ र मलाई बोलाउनु भएको थियो।
हजुर।
म यहाँ आएँ, तर त्यतिखेर म जुन बिहान चाहिँ म बाहिर थिएँ क्या, म त्यो भएकोले गर्दा मलाई फोन आउँदाखेरि म बाहिर भएकोले गर्दाखेरि हतार हतार गरेर आएँ। म आइपुग्दाखेरि गइसक्नु भएछ है। त्यही भएर भोलि फेरि 11 बजे हामीहरू आउने कुरा छ।
अब दाइ एक प्रकारले यो हाइड्रो पावर सञ्चालनमा आयो भने गोर्खा चौतारी लगायतको यो आराधना क्षेत्र झिलिमिली सधैँ हुने भयो।
यसलाई क्षमता वृद्धि गर्नुपर्छ।
ए
हामीले डाइनामाको क्षमता वृद्धि गऱ्यौँ भने पानी त यत्रो पानीले अब चलि नै हाल्छ होइन, त्यसलाई ऊ भइहाल्छ। तर हामीले चाहिँ किन त्यो सानो मात्रै बनाएको भने त्यो 3 किलोवाटले सबै चाहिँ भ्याउँदैन होइन।
हजुर।
तलको फाउन्टेनलाई पनि 3 किलोवाटले भ्याउँदैन, त्यो 3 किलोवाटभन्दा ठुलो छ त्यो फाउन्टेन, त्यो चाहिँ धेरै ठुलो पावरको हो क्या, त्यसलाई चाहिँ अर्कै पावर चाहिन्छ।
ए त्यस्तो है? ओहो,
त्यो भएकोले गर्दाखेरि अब यसबाट हामीले जब त्यो गर्छौँ, क्षमता वृद्धि गरेर त्यो डाइनामाको क्षमता वृद्धि गरेर जुन यो उ गऱ्यो भने त यही पाइपले पनि हुनसक्छ, यही पाइप त यही पाइपको क्षमताले भ्याउँछ।
भनेपछि त्यो तयारी हुँदैछ, त्यो क्षमता वृद्धि नै गर्ने हो दाइ?
त्यो तयारी हुँदैछ। अब सकभर अलिकति त्यसलाई अब त्यसमा पनि अब मेरो साहबले के भन्नुहुन्छ होइन, क्षमता वृद्धि गऱ्यो भने हामीले त्यो मात्रै चेन्ज गर्नुपर्छ, अरू यता त्यो डिस्ट्रिब्युसन बोर्डको अलिकति मोडिफिकेसन गर्नुपर्छ, अरू त ठिकठाकै, त्यति धेरै त चेन्ज गर्नु पर्दैन सबै कुरा त।
भनेपछि धेरै एक वर्ष लगभग लगभग सञ्चालनमा नआएको यो हाइड्रो पावर सञ्चालनमा आउने भयो।
अब त्यही सञ्चालनमा ल्याउनैको लागि खासमा यो गरेको।
अब यो सँगै जुन अर्को छ नि यो माथिल्लोको माइक्रो मिनी हाइड्रो पावर, त्यो चाहिँ किन सञ्चालन भइरहेको छैन?
हजुर हजुर, प्रोटोटाइप त्यसको चाहिँ के छ भने हामीले अपरेसनमा पनि वास्तवमा के भएको छ भने त्यहाँको अब यहाँको अहिले जुन अरूबाटै पहिले हामीले त्यहाँबाट चलायौँ होइन, पुलमा पनि बाल्यौँ, सबै ठाउँमा बाल्यौँ। अब त्यो निरन्तर त्यहाँबाट नभएपछि बाहिर लाइन पनि हामीले जोड्नु परिहाल्छ है। बाहिर लाइन जोडेपछि अनि त्यसलाई चाहिँ के भयो भने त्यसको चाहिँ अलिकति अधेक भएको हो कि जस्तो भइरहेछ क्या। त्यसो भएकोले गर्दा त्यसलाई पनि के समस्या छ या छैन त्यो हेरेर त्यसलाई पनि समय समयमा सञ्चालनमा ल्याउनुपर्छ। त्यो धन्यवाद।
हस् त, धन्यवाद हजुर। दर्शक महानुभाव, उहाँ हुनुहुन्थ्यो तर्क मगर र उहाँकै संयोजनमा यो इन्जिनियरिङ पाटोका कामहरू थुप्रै भएका छन्। यो देखिरहनु भएको छ, यो यसरी पाइप अहिले यो अवस्थामा बगिरहेको छ अथवा यसरी लडिरहेको अवस्थाको यो पाइपलाई अब इन्डियन लाहुरेहरूको टिमबाट चाहिँ यसलाई बनाउने भनेर चाहिँ सुरु भएको छ। मेयर साहबले ब्रिफिङ गरिसक्नु भएको छ आज। र यो सँगै अब यो चाहिँ चट्टसँगै यहाँबाट हाइड्रो पावरमा बत्ती बल्नेछ र यसको पावर अथवा यसको डाइनामोको क्षमता वृद्धि गर्ने पनि योजना रहेको उहाँले सुनाउनु भयो। र यो सँगै आज यतिखेर यो सर्दुको यो किनारमा थुप्रै थुप्रै श्रमदानहरू भइरहेका छन्, कामहरू भइरहेका छन्। मसँगै रहनुहोला।
अहिले चाहिँ यहाँ भोपो लाहुरे टिम, इन्डियन भोपो लाहुरे टिम यहाँ नयाँ जिम्मेवारी उहाँहरूलाई र के जिम्मेवारी भनेर अहिले यहाँ अवश्य पनि म जोड्ने नै छु। सर्दु खर्दु निशाने यो बगर
यसो गरौँ ल, यति नै होला होइन? ल मैले बोलेँ है त। ल
आउँदैछ।
आउँदै हुनुहुन्छ। ल अहिले यहाँ आउँदै हुनुहुन्छ।
बटभूमि बनाइदिएको अवस्थामा
अहिले यो सँगै यहाँ माथि ग्याबिन जाली लाउने काम पनि भइरहेको छ।
बिहानै आउनुभएको
आउँदै हुनुहुन्छ।
त्यो मिना दिदीमा आउनु, यहाँ खोला पारेर अलिक लड्नुपर्छ। खुट्टै मर्केको छैन, दुखेकै छैन, अनि कहाँ जिन्दगीलाई चिनियो त खै
मिना दिदी पनि यति बेला
होइन?
यहाँ मिना सिंहलाई बोलाउँदै हुनुहुन्छ।
खुट्टाहरू मर्कोस्, यसो चोट लागोस् न, रगतै रगत भइहाल्नु क्या है। अलिक दुख्नु पनि पर्छ क्या, म त दुःख खोजिन्छ नि त, यसरी दुःख खोजिन्छ भेटाउँदैन। ल ल आउनु आउनु यता, ल सबैजना आउनु, अब यति नै होला होइन। ल
आर्मीसँग कहीँ न कहीँ जोडेकै छैन।
अब सम्बोधन गरिनँ मैले होइन, किन गरिराख्नु सम्बोधन जहिले जहिले, काम यो यस्तै छ। हिजो कुरा गरियो, यो चाहिँ यहाँ थियो मिस्टेक, यो ऊ भयो होइन। अब यहाँभित्र चाहिँ राम्रो मैले जानेको कुरा भन्छु के अरे होइन, अरू त तपाईँहरूले फाइन्ड आउट गरिहाल्नुहुन्छ। यो चाहिँ आराले काट्नुपर्छ होला होइन, खुकुरीले काट्दा पछि फेरि जोड्नु मिल्दैन। आराले काट्यो भने चाहिँ हामीसँग जोड्ने मेसिन छ, जोड्न सकिन्छ। आराले काटेर यहाँभित्र चाहिँ तपाईँको त्यो के अरे रोडाहरू होला क्या होइन, डङ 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 ढुङ्गाले हानेर त्यो उसहरू हुन्छ। अनि अब ऊ त्यहाँनिर चिप्लिएको छ, अब त्यसलाई त छोड्ने कुरो त्यो छेडखानी गर्ने कुरो भएन। मलाई जहाँसम्म लाग्छ अलिकति यो मुहानलाई अलिक माथि सारेर यता माथिबाट चाहिँ त्यो जाली माथि के अरे टेकाएको त्यो उँधो लानुपर्छ कि भन्ने छ है। यति हो मैले भनेको। ऊ त्यहाँ माथिबाट यसको लेन्थ बढाउनुपर्छ होला, त्यो लगाएर गर्न सकिन्छ होला। के के छ अब यो यहाँनिर के छ स्थिति होइन, त्यो किचिएको छ, त्यहाँ नजाउँ अहिले, मैले त्यहाँबाट देखाउने, भरे तपाईँले निरीक्षण गरिहाल्नुहुन्छ। त्यहाँ किचिएको छैन भने त ठिकै छ, किचिएको छ भने चाहिँ त्यो गर्नुपर्छ होला। त्यो च्यालेन्ज चाहिँ निकै ठुलै च्यालेन्ज जस्तो छ है। यहाँ काटेर निकाल्ने, अनि यो माथि गरेर चाहिँ यहाँ हामीले बिजुली पनि निकालेको त थियौँ, तर त्यस्तै भइहाल्यो लास्टमा। हजुर
पहिला
यो त ठाउँ ठाउँमा काट्नुपर्छ, ठाउँ ठाउँमा काटेर डङ डङ हान्नुपर्छ कि यहाँभित्र बालुवा छ होला।
एकचोटि त हामी फर्स्ट र लास्टमा काटेर हेरिहेरौँ, बाइचान्स खुलीको भन्दा भइगयो,
भोलिको भने त भइगयो।
खुलेन भने फेरि हेरौँ।
अनि ऊ त्यो जालीले किचाएको छ त्यहाँ, मैले जहाँसम्म बुझ्दा त्यहाँबाट त्यो पास हुँदैन। अब त्यो जाली उठाल्ने कुरो पनि भएन, सिरानी जस्तो हलुक त छैन त्यो होइन।
त्यसको चाहिँ माथि चढाउँ।
त्यहाँ माथिबाट गर्ने हो भने चाहिँ फेरि हेड माथि लानुपर्छ, ग्राभिटी फ्लोमा हुँदैन।
कुकुर बसेको ढुङ्गा छ
हो त्यतातिर लग्यो भने चाहिँ त्यहाँदेखि स्याट्ट आउँछ होला। त्यो माथि हेडमा गरेर त्यहाँदेखि उँधो झार्न सकियो भने राम्रो हुन्थ्यो, तर निकै च्यालेन्ज चाहिँ छ। त्यही भएर मैले लाहुरे दाजुभाइलाई दिएको होइन, नत्र दिदी बहिनीलाई दिइहाल्थेँ, दिदी बहिनीलाई दिइहाल्थेँ यो कुरा है। यही हो कुरा, यति हो। ल प्रश्न त छैन होला है। यो नबनाऊ, यस्तै गरिदिइहाल्दो रहेछ होइन।
इन्टेक
तर अब ठुलो पाइप छ, निकाल्नु पनि सानो सकिँदैन।
चैती बेलुका चाहिँ हामीले पाउँछ
चैती बेलुका नाथे त हामीसँग 1000वटा छ।
भने हामी अब अहिले सुनिहालौँ, बुधबार र सोमबार हो हाम्रो होइन, हिजोको सल्लाह अनुसार भोलि बुधबार 11 बजे ल हरेक पल्टनले आफ्नोलाई बोलाउनुहोस्। 7-11को त मेरो 200 परिवारमा कति आउँछ भोलि हेरिहाल्नुहुन्छ। अरू हरेक पल्टनले आफ्नोलाई बोलाउनु होला।
सर्पाको 2 दिन।
511 जिआरको हिजो आउनु भएको थिएन भनिदिनु भयो। आज 511 जिआरको कोही हुनुहुन्छ? 511 जिआरको गुड। ल सर, विकास सर हुनुहुँदैछ। अरे खेलाडी
11 होइन 10 बजी, 10 बजी।
हजुर होइन होइन, तपाईँ यस्तो गरी गरी मान्छे आउनुपर्छ। 11 ठिक होला मेरो ख्यालमा चाहिँ। ल 11 ठिक छ हजुरहरू? 11 ल, 11 ल। सबले सेक्सन गरेको छ है एउटा है। हजुर हजुर,
सोमबार र बुधबार सधैँको यो नसकिन्छ।
यो हाम्रो सैनिकहरू, हाम्रो भारतीय सैनिक।
लास्टमा यो हामीले नै गर्नुपर्छ र यो चाहिँ हाम्रो भारतीय भूतपूर्व सैनिक सङ्गठन केन्द्रीय कार्य समितिलाई समेत आह्वान गरेर उहाँले चाहिँ हर जति पनि इकाइ कार्य समितिहरू छ नि, जति पनि इकाइ कार्य समितिहरू छ, त्यो केन्द्रीय कार्य समितिको सचिवले अथवा अध्यक्ष उपाध्यक्षले उहाँहरूले आह्वान गरेर जति पनि छ यो हाम्रो भारतीय भूतपूर्व सैनिक सङ्गठन त्यो सबै चाहिँ यहाँ चाहिँ आउनु पर्यो। अनि यहाँ आउनु पर्यो, सबै आह्वान उतारो पनि हामीले उतारो पनि लैजाने गरौँ।
हिजो पनि हामीले
फेसबुकमा पनि लगाऊ, मेसेन्जरमा पनि लगाऊ, वाट्सएपमा पनि लगाऊ, सबले है। धरानमा 11 बजे फेरि त्यसपछि
पुलदेखि अलिकति माथितिर यस्तो
यहाँ तपाईँहरूलाई जोडौँ। यहाँ आज यो इन्टेक थियो, इन्टेक यो भत्किसकेको छ र अब कसरी काम गरिन्छ अवश्य पनि हामी अपडेट गराइ नै हाल्छौँ।
तलै गएर हामी हो यस वर्षा साहबको चाहियो त त्यो आरा यता वर्षा साहबको संयोजक त वर्षा साहबलाई लगाऊ है। आज चाहिँ हामी यसो कन्फर्म गरी हेरौँ त कहाँ कहाँ जमेको छ।
ल अहिले चाहिँ यहाँ परीक्षण गर्ने हो कि भन्दै हुनुहुन्छ। यहाँ के के भरिएको छ है।
मेरो मोबाइल दिनु त मोबाइल।
अहिले यहाँ काम पनि सुरु भइसकेको छ।
यता त खाली छ, खाली छ यो। खाली छ।
यो माटो छ भने यहाँदेखि यता छ क्या, यो
पूर्व इन्डियान लाहुरे टिमबाट यो तयार हुँदैछ मिनी हाइड्रो पावर।
माथि बन्द भएको छ नि,
यहाँ छ,
होइन होला, यहाँ बन्द भएको छ के, यहाँ चाहिँ कहीँ बन्द भएको छ के।
काटौँ न भोलिदेखि।
नमस्कार।
नमस्कार भान्जी, नमस्कार।
ल अब गोर्खा चौतारीको सकियो, सुरु भयो फेरि अर्को।
सक्यो हजुर। अब हामी यहाँ मेयर साहबले यहाँ एउटा टास्क दिनुभयो अनि यो गोर्खा चौतारी सकियो।
हजुर हजुर
अब सकिनु बाँकी छ, फिनिसिङ हुनु बाँकी छ। अब गोर्खा चौतारी पनि अब करिब 1-1.5 महिना लाग्छ। त्यो ठुल्ठुलो काम जति सक्यो, सानो सानो त्यो फिनिसिङहरू, सानो तिनो टालटुलहरू काम बाँकी छ।
हजुर
र अहिले अब त्यहाँ सकिएर फेरि हामी यतातिर नयाँ कामतिर लाग्न थाल्यौँ।
नयाँ।
अब यो नयाँ काम त हाम्रो लागि के होइन, यो अब छिटै हामी सिधाइहाल्छौँ। लाहुरेहरूलाई केले छेक्छ र?
हजुर
हुरी बतास हावा पानी आदि बेरी केहीले छ। लाहुरे एकदम लाहुरेले चितायो कि बितायो।
हजुर
लाहुरे त एक यस्तो इमान्दारी वफादारी सिधा सादा मान्छे, लाहुरेलाई जाल झेल जुक्ति यसो छल कपट केही आउँदैन। त लाहुरेले ए को हो रे भन्छ नि, लाहुरे एउटा भेडा पनि भन्छ, बन्दुके पनि भन्छ, तर त्यो बन्दुके छैन। अहिलेको लाहुरे एकदम हर चिज काम गरेर देखाउँछ के, ग्राउन्डमा देखाउँछ। त्यस कारणले यो हामी केही दिनमै एक दुई दिनमै यो हामी गरेर देखाइदिइहाल्छौँ। यो हामीले सफल गर्ने आजदेखि चाहिँ यता लाग्यो, भोलि चाहिँ हामी गर्ने भनेर भोलिदेखि चाहिँ भोलि 11 बजी भएर
यहाँ बुधबार र अर्को साताको 2 दिन।
सोमबार। हजुर हजुर। यो चाहिँ अब यो त हामीले यो ब्लक भएको छ, यो ढुङ्गा माटो गिटी चाहिँ पानी पाइपभित्र खाँदेर यो ब्लक भएको छ। यो ब्लक चाहिँ हामी कहाँनिर चाहिँ ब्लक भएको छ त्यो ब्लक चाहिँ हामी पत्ता लगाएर हामी खोलिहाल्छौँ।
हजुर।
यसको लागि यो काटेर जोड्नु पनि मिल्छ यो पाइप त, त्यस्तो छ।
र यसको उद्देश्य चाहिँ मिनी हाइड्रो पावर सञ्चालन
हजुर हजुर। यो पहिला थियो यहाँ, तर यो खोला बाढीले लग्यो अनि यहाँ चल्थ्यो पनि, एउटा मिनी हाइड्रो पावरमा थियो, बत्ती पनि बल्थ्यो, त्यो अहिले भएन।
हो।
अनि फेरि हामी यसलाई राम्रोसँगले यस्तो विश्लेषण गरेर इस्टाब्लिस गर्छौँ, फेरि हामी बनाउँछौँ।
र अब चाँडोभन्दा चाँडो सञ्चालनमा आउँछ।
सञ्चालनमा आउँछ। अनि यो कसरी हुन्छ के हुन्छ यो हामी मात्र नभएर हामीभन्दा ठुलो प्राविधिकहरूलाई पनि हामी भन्छौँ, सरसल्लाह लिन्छौँ, गर्छौँ। अनि काम चाहिँ हामीले चाहिँ गर्ने हो, हामीले गर्ने हो। यस कामलाई चाहिँ हामी सफल पार्छौँ।
ल हस्, धन्यवाद।
हजुर।
ल अहिले को अवस्थामा मैले यहाँ जानकारी पनि दिइसकेँ कहिले कहिले काम हुन्छ, कसरी हुन्छ। त्योसँगै यहाँ माथि खानेपानी टिम आफैले ग्याबिन जाली पनि लाउँदै हुनुहुन्छ। र अहिले को काम विशेष गरी आज सरसफाइ आजबाट सुरु भएको छ र भोलिबाट साताको 2 दिन यहाँ भोपु लाहुरे टिमबाट यो मिनी हाइड्रो पावर
यहाँ काटेपछि थाहा भइहाल्छ।
पुनर्निर्माणको लागि यो श्रमदान, उहाँहरूको यो श्रमदान र कसरी काम हुन्छ हामी आउने नै छौँ, अपडेट पनि दिने नै छौँ। र यो पाइप बगाएपछि पुरेपछि होइन लाथालिङ्ग अवस्थामा थियो, अब फेरि पुनः सञ्चालनमा आउने भएको छ। र यहाँ विशेष गरी यहाँ प्रसाद राई भाइसँग पनि जोडौँ यो कसरी काम हुनेछ।
11 बजे चाहिँ प्रत्येक इन्डियन एक्स गोर्खाहरूको सदस्यहरू जो सर्भिसमा हुनुहुन्छ उहाँको परिवारबाट कोही सदस्य होइन, र रिटायरमेन्टहरूलाई चाहिँ बायोडाटै छ, बायोडाटा भन्छ कि सेनामा चाहिँ आउनै पर्छ, एउटा त्यो अनिवार्य छ।
अनिवार्य छ।
किनभने यो भनेको एउटा इज्जतसँग जोडिएको छ नि त होइन। एक्स गोर्खा भनेपछि त समग्र लाग्यो नि त। कोही अन सर्भिसबाट रिटायर भएर आएर फेरि दोबारा सर्भिसमा जानुभएको होला, उहाँको परिवारलाई पनि सम्पूर्ण मिडिया मार्फतबाट हार्दिक निमन्त्रणा गर्छौँ होइन। अब एक्स इन्डियन गोर्खाको नाम जोडेपछि त सबै एउटा इज्जत सम्मान होइन, एउटा धरानको भावनासँग जोडेको नि त। त्यो भएर प्रत्येक सोमबार र प्रत्येक बुधबार चाहिँ 11 बजे श्रमदान हुनेछ र तपाईँहरू पनि आइदिनु होला भन्ने भन्न चाहन्छु म।
सो यो काम चाहिँ कस्तो प्रकारको काम हुनेछ यो ठाउँमा?
काम चाहिँ यो हाम्रो तर्क मगर्दा इन्जिनियरिङको उसको डाइरेक्सनमा हुन्छ र यसको हाम्रो टोटल ओभरअल इन्चार्ज चाहिँ हाम्रो क्याप्टेन आरके लिम्बू साहबलाई हामीले नोमिनेट गरेका छौँ। उहाँहरूको उसको नेतृत्वमा र हामी सबैजना एज अ श्रम सेनाको रूपमा काम गर्छौँ। हिजो दिनमा हाम्रो एक्सहरू इन्डियन एक्स आर्मी थियो भने अहिले चाहिँ श्रम सेनामा परिणत भइसकेको छ होइन। स्थानीय सरकार जब साम्पाङ श्रम बिताएपछि प्रत्येक मान्छे हाम्रो सङ्गठन जोड्नेलाई पनि श्रम सेनाको नामले जोडिनेछ होइन। र प्रत्येकले औजार चलाउनेछौँ हामीले र कार्यकर्ता हाम्रो हुँदैन थियो अहिलेको, अहिले कुरालाई मोडिगयो है।
ठिक छ।
र अहिले यहाँ पनि हाम्रो श्रम सेना भन्छौँ, Indian ex Gorkha, British army, Singapore army, police त्यस्तो छोडेर अहिले श्रम सेनाको रूपमा चाहिँ काम गर्नेछौँ। र यसको मुहानलाई अलिक हामीले बढाउनु छ, किनभने यो जाली कुचेर चाहिँ पाइपलाई चाहिँ अलिकति क्षति दिएछ। यसलाई चाहिँ अब जालीले निकाल्ने कुरा आएन, यहाँनिर काटेर चाहिँ यसलाई अलग गरेर यसको मुहानको लेभल चाहिँ अझै माथि बढाएर चाहिँ फेरि यसको चाहिँ फ्लो गर्ने बिजुली हामी तल यसको तल छ एसएनएस चौतारीमा चाहिँ यसको चाहिँ मेन पावर हाउस, त्यहाँबाट चाहिँ पानी हामीले त्यहाँ फ्लो गर्छौँ। त्यो चाहिँ अब यहाँबाट पोहोर पनि हामीले बिजुली उत्पादन गरिसकेको। अब यसको उद्देश्य चाहिँ यहाँबाट चाहिँ उत्पादन भएको बिजुली चाहिँ welcome plus अब 11 10 11 हाम्रो क्यान्टिनहरू छ नि त, त्यो दोकानहरू, त्यो क्यान्टिनहरूमा, पसलहरूमा र जति पनि श्रम चौतारी, एसएनएस चौतारी, एसएनएस होइन चौतारी, अनि यता माथि आराधना जति पनि लागेको छ नि हाम्रो लाइटिङहरू, त्यो लाइट चाहिँ यसैबाट चाहिँ हामी बाल्नेछौँ।
हो, हजुर,
त्यसको चाहिँ मेन उद्देश्य चाहिँ।
हस्, धन्यवाद।